सो गाइस, म फाइनली देख्न सक्नुहुन्छ मेरो छोरासँग छु होइन। अनि ह्याप्पी बर्थडे छोरू, happy birthday to you, happy birthday to you मेरो छोरू, मेरो मुटु। सो गाइस, हामीले केक काट्ने अनि सेलिब्रेसन गर्ने काम चाहिँ हामीले गरेनौँ होइन, किनकि मेरो छोरा सानै छ अनि केक काटेर अनि पार्टी गरेर काम पनि छैन गाइस है। अनि बाबुको फ्युचर बनाउनुहुन्छ अनि त्यही भएर जति पनि खर्च हुने पैसा चाहिँ मैले बाबुको खुद्रुकेमा कलेक्सन गरिदिइरहेको छु होइन। लास्ट टाइम पनि मैले बाबुको जति पनि खर्च यताउता हुन्थ्यो होइन, सबै मैले बाबुकै खुद्रुकेमा जम्मा गरिरहेको छु। मानिरहेको छैन छोराले। यो वर्ष पनि मैले यस्तै नै गरेँ। अनि बाबुको अनि के भन्दैछ अझ, के भन्दैछ छोराले अझ, फ्युचर राम्रो होस् होइन सबैजना छोराको। हामीले अहिले पार्टी गरेर फोकटिया खर्च गरेर चाहिँ काम पनि छैन होइन। सो त्यही भएर चाहिँ मैले खर्च गरेन गाइस। अनि अब जबसम्म छोराले म मेरो बर्थडे मनाउनु पऱ्यो बुवा भन्दैन तबसम्म चाहिँ मैले बाबुको चाहिँ बर्थडे चाहिँ मनाउँदिनँ गाइस। विस गर्छु मेरो छोरा सधैँ खुसी रहोस् होइन, अनि ज्ञानी बनोस्, बुवा आमाको प्यारो छोरो होस्। अनि त्यही नै गाइस, चकचके बढी छ गाइस। अनि त्यही गाइस, सबैजनाले विस गरिदिनुहोस् मेरो छोराले होइन, ज्ञानी होस् मेरो छोरा। अनि मेरो छोराले जन्मदिनको धेरै धेरै शुभकामना, राम्रो होस् होइन। अनि बाबुको खर्च पनि जम्मा हुन्छ पछिको लागि होइन। सो त्यही भएर चाहिँ म बाबुको खुद्रीमा पैसा जम्मा गरिदिन्छु। अहिले मोबाइल ल्याउनेहरूलाई एकदमै कस्तो गरिरहेको छ, घुमिरहेको छ होइन। सेलिब्रेसन गर्नभन्दा किन जम्मा गरिदिउँ न पैसा भन्ने हिसाबले चाहिँ बाबुको पार्टी गर्ने यताउता गर्ने खर्च, एक्स्ट्रा खर्च चाहिँ मैले बाबुको खुद्रीमा जम्मा गरिदिन्छु। अनि त्यही गाइस। ओके गाइस, आज चाहिँ मेरो छोराको जन्मदिन होइन। आज जन्मदिनको दिन पारेर चाहिँ मेरो छोराको खुद्रीमा फेरि पैसा जम्मा गर्न आँटिरहेको छु होइन। अनि मेरो छोराको जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारो छोरो है। अनि त्यही हो, हामीले फोकटिया त्यो पार्टी गरेर अनि एक्स्ट्रा खर्च गर्नभन्दा किन बाबुको खुद्रीमा पैसा जम्मा गरिदिउँ न भन्ने हिसाबले मैले पैसा जम्मा गरिदिँदैछु होइन। त्यो फोकटिया केक काट्ने अनि सेलिब्रेसन गर्ने भन्दा चाहिँ बाबुको पछि फ्युचर ब्राइट फ्युचर होस् भन्ने हिसाबले चाहिँ खर्च हुन्छ नि त पछि होइन। पढाइ यताउता गर्दा चाहिँ बाबुको पैसा जम्मा भयो भने चाहिँ राम्रो हुन्छ होइन पछि। अनि त्यही भएर चाहिँ मैले बाबुको खुद्रीमा पैसा जम्मा गर्ने जाँदैछु होइन। लास्ट इयर पनि यसमा जम्मा गरेको, अहिले पनि यसैमा जम्मा गर्दैछु होइन। सो मेरो पर्स धेरै चाहिँ गर्दिनँ होइन, थोरै गरिदिन्छु। किन भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12, 12,000 प्रत्येक महिनाको हजारको हिसाबले जम्मा गरिदिन्छु होइन।
दिने हो।
अनि यत्तिकै पनि फोकटिया 10-12 हजार पैसा खर्च हुने ठाउँमा चाहिँ किन सेभिङ गरिदिउँ न त भन्ने हिसाबले चाहिँ हामी त्यो केक काट्नभन्दा, केक लिएर सेलिब्रेसन गर्नभन्दा चाहिँ खुद्रीमा पैसा जम्मा गरिदिउँ न भन्ने हिसाबले गरिदिन्छु है। अनि त्यही हो, मेरो छोराले ह्याप्पी बर्थडे, अनि happy birthday to you, happy birthday to you मेरो छोरो, ह्याप्पी बर्थडे टु you. Hey केक चाहिँ काटिदिनु हामीले है, पैसा जम्मा गरिदिनु। खै पैसा खै कहाँ फाल्यो अहिले पैसा, कहाँ फाल्यो पैसा? यो चाहिँ 1000 गाइस है, यो 1000 यसमा गयो, अनि यो 2000 यसमा गयो।
त्यस्तै नराख्नु क्या, त्यसो गरेर भरिहाल्छ एकैछिनमा।
कसरी हालेर
त्यो त सानो बनाएर राख्ने, यस्तो बनाएर नहाल्नु क्या त्यसरी, म राखिदिउँ ल।
2000 भयो, 3 4 5 6 7 8 9 10, यो 11, यो 12, 2000 चाहिँ पहिले नै गइसकेछ। अनि कसरी हाल्ने यसरी,
नै म राखिदिउँ ल अहिले।
यो राख्ने हो हाल्ने हो कि
त्यस्तो नराख्नु क्या, त्यस्तो हो, त्यसो सानो बनाएर राख्नु।
यसरी अटाउँछ त्यसमा।
झन् यति ठुलो बनाएर राख्ने हो भने त एकैछिन भरिन्छ, त्यस्तो किन भर्नु पर्यो।
छोराले जबसम्म मेरो बर्थडे मनाउनु पऱ्यो भन्दैन तबसम्म चाहिँ हामी बर्थडे मनाउनु गएछ चाहिँ सेभिङ गरिदिन्छु म होइन। सेभिङ गरेको राम्रो जस्तो लाग्छ मलाई होइन, किनभने चाहिँ फोकटिया फजुलको खर्च गर्नभन्दा सेभिङ गरेपछि पछि उसको काम लाग्छ होइन। अनि त्यही भएर चाहिँ हामीले बर्थडेमा केक लिएर अनि एकदमै पार्टी गर्नुभन्दा चाहिँ मैले चाहिँ त्यस्तो पार्टी गर्ने यताउता गर्न चाहिँ मलाई मन लाग्दैन होइन। अनि बुढीले पनि त्यस्तो खास चासो राख्दैनन् होइन। अनि म पनि चासो राख्दैन, मैले पनि। अनि मैले अहिलेसम्म बर्थडे मनाएको छैन क्या होइन। सो त्यही भएर मैले पनि मनाएको छैन। अनि फकटिया खर्च गर्नु पनि चाहिँ लाग्दैन मलाई होइन। जति हुन्छ 1-2 रुपियाँ जति हुन्छ सेभिङ गर्ने होइन। सो लाइफमा पैसा इम्पोर्टेन्ट चिज हुन्छ गाइस होइन। सो मनी is everything भन्छ नि गाइस होइन। सो त्यस्तै हो गाइस, पैसा भएपछि सब थोक छ, पैसा छैन केही पनि छैन गाइस है। आफ्नैले हेप्छ गाइस है पैसा भएन भने। सो त्यही भएर चाहिँ पैसा कमाउन एकदमै इम्पोर्टेन्ट छ। पैसा कमाउन भन्दा पनि सेभिङ गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई होइन। सो त्यही भएर चाहिँ सबैजनाले पैसाको भ्यालु गर्नुपर्छ होइन। अनि त्यही हो गाइस, मभन्दा तपाईँहरू आफै जान्ने हुनुहुन्छ होइन। सो त्यही भएर चाहिँ फकटे पैसा खर्च नगर्नुहोस् गाइस है। बर्थडेमा यताउता चाहिँ खर्च नगर्नुहोस्, बरु सेभिङ गर्नुहोस् जस्तो हुन्छ होइन। लगानी गर्नुहोस् अथवा बिजनेसमा लगाउनुहोस् होइन। सो त्यो चाहिँ मलाई बेटर लाग्छ। सो त्यही भएर चाहिँ फकटिया जहाँ रक्सी अथवा बर्थडेमा सेलिब्रेसन गर्ने भन्दा चाहिँ सेभिङ गर्न चाहिँ मलाई उचित लाग्छ। सो त्यही भएर चाहिँ छोराको बर्थडे पनि मैले आज 2 वर्ष पुरा भइसक्यो होइन। 2 वर्ष पुरा भएर 3 वर्षमा लागिसक्यो छोरा चाहिँ। हामी एकदमै खुसी छौँ, जस्तो छ जे छ होइन, हाम्रो यही नै हो सबै थोक। अनि बर्थडेको धेरै धेरै शुभकामना मेरो छोराले। अनि मैले खुद्रीमा पैसा जम्मा गरिदिइसकेको छु। यसमा हामीले जम्मा गरिदिरहेको हुन्छौँ होइन, बर्थडे नभएर अरू टाइममा पनि हामीले गरिदिरहेको हुन्छौँ। अनि जम्मा गरिदिरहेको हुन्छौँ। जस छोराले पछि गएर राम्रो होस् भन्न चाहन्छु guys. So thank you so much guys. सबै तपाईँहरूले नि मेरो छोराको बर्थडे विस गरिदिनु होला अनि त्यही हो, आशीर्वाद दिनु होला आफ्नै सम्झेर। सो आजको भिडियो नै एन्ड गर्न चाहन्छु गाइस। अनि त्यही हो, फेरि नेक्स्ट भिडियोमा नेक्स्ट टपिकको साथ फेरि भेटौँला। See you next video guys, bye.